आज म हजुरहरूसँग एकदमै स्वादिलो साथै यो जाडोको मौसममा एकदमै हेल्दी हुने खसीको खुट्टाको सुपको रेसिपी सेयर गर्न जाँदैछु, जुन कि एकदमै स्वादिलो बनेर तयार हुनेवाला छ। हजुरहरूले पुरै भिडियो अन्तिमसम्म हेर्नुहोला। खसीको खुट्टाको सुप बनाउने सबैको आआफ्नो छुट्टै तरिका पनि हुन्छ, तर हजुरहरूले एकचोटि यो तरिकाबाट पनि पक्कै पनि ट्राई गर्नुहोला, हजुरहरूले धेरै नै मन पराउनु हुनेछ। सो वेट के को गर्नु, फटाफट आजको यो रेसिपी सुरु गरौँ। हेलो नमस्ते, अस्सलाम वालेकुम friends, welcome back to Nepali Saheen's food corner. आजको एकदमै हेल्दी रेसिपी बनाउनको लागि मैले 4 पिस जति खसीको खुट्टा लिएकी छु र एउटा खुट्टामा मैले 3वटा पिस हुने गरी काटेर तयार पारेकी छु। हजुरहरूले आफूले इच्छा अनुसार 2, 3 वा 4 पिस हुने गरी पनि काटेर तयार पार्न सक्नुहुन्छ। अब हामीले गट लेग सुपको लागि एउटा एकदमै स्वादिलो र सिम्पल मसला बनाएर तयार पार्ने, जसका लागि मिक्सीको जारमा मैले 5-6 वटा जति बोक्रा फालेको लहसुन, थोरै अदुवा र थोरै यहाँ म होल गरम मसला राख्दैछु, जस्तै दालचिनी छ, 3-4वटा ल्वाङ, 2टा हरियो इलायची र जावित्री पनि राख्दैछु मिठो स्वाद र बास्नाको लागि। साथै म यहाँ 1 चम्चा जिरा, आधी चम्चा कालो मरिच राख्दैछु। आवश्यकता अनुसार पानी राखेर मसलालाई एकदमै मसिनो हुने गरी पिसेर तयार पार्ने। साथीहरू, सकेसम्म खसीको खुट्टाको सुप बनाउँदा यसरी नै फ्रेस मसला पिसेर राख्नुहोला, एकदमै सजिलो बनेर तयार हुन्छ। यहाँ मैले ग्यासमाथि एउटा कुकर बसालेर त्यसमा तोरीको तेल राख्दैछु। हजुरहरूले यहाँ रिफाइन्ड ओइल पनि लिन सक्नुहुन्छ। यसरी प्रेसर कुकरमा खसीको खुट्टाको सुप बनाउँदा एकदमै छिटो, मिठो र जुसी बनेर तयार हुन्छ। तेल तातिसकेपछि मैले यसमा आधी चम्चा जिरा राखेँ, साथै 4-5वटा जति ल्वाङ, एउटा सानो टुक्रा दालचिनीको, 2वटा सुकेको रातो खुर्सानी, 2-3वटा तेजपत्ता र लास्टमा थोरै चप गरेको लहसुन राख्ने। हाई फ्लेममा सबै मसलालाई एकैछिन रातो रातो हुने गरी फुराउने। मसला अब यतिको रातो रातो हुने गरी फुराइसकेपछि अब हामीले यसमा खसीको खुट्टालाई राख्ने। अब हामीले हाई फ्लेममा खुट्टालाई 2-3 मिनटको लागि एकदमै मजाले फ्राई गर्ने। खसीको खुट्टा यतिको फ्राई भइसकेपछि अब म यसमा 3वटा ठुलो साइजको प्याजलाई काटेर राख्दैछु। साथीहरू, खसीको खुट्टाको सुप यो जाडोको मौसममा स्वादिलो त हुन्छ नै, साथै एकदमै हेल्दी पनि हुन्छ, त्यसैले मैले धेरै मात्रामा प्याज राख्दैछु। यो सँगसँगै एउटा ठुलो साइजको काटेको टमाटर पनि राखेँ, साथै 2-3वटा काटेको हरियो खुर्सानी र थोरै काटेको धनियाँको पत्ता पनि राख्दैछु। अब सबैलाई राम्ररी मिक्स गरेर साथीहरू छोपेर हाई फ्लेममा खसीको खुट्टालाई प्याज र टमाटरसँग 5 मिनटको लागि मजाले फ्राई गर्ने। 5 मिनट जति फ्राई भइसकेपछि अब हामीले यसमा आधी चम्चा बेसार राख्ने, त्यसपछि 1 चम्चा रातो धुलो खुर्सानी, साथै 1 चम्चा धनियाँ पाउडर र स्वादअनुसार नुन पनि राख्ने। अब लास्टमा हामीले सुरुमै मिक्सीमा बनाएको मसालाको पेस्ट पनि राख्ने। यो मसाला राखिसकेपछि छुट्टै अब हामीले यसमा गरम मसाला राख्न पर्दैन। अब एकचोटि सबैलाई राम्ररी मिक्स गर्ने। यतिको मिक्स गरिसकेपछि अब हामीले यसमा आधी गिलास जति तातो पानी राख्ने र सबैलाई एकचोटि राम्ररी मिक्स गरेर कुकरको बिर्को लगाएर साथीहरू हामीले मिडियम फ्लेममा लगभग 14 देखि 15 सिटी लगाउने। प्रेसर कुकरमा 15-16 सिटी लगाइसकेपछि अब साथीहरू ग्यासको फ्लेमलाई अफ गरेर तुरुन्तै नखोल्नुहोला, कुकरलाई केही बेर आफै चिसो हुन दिने अनि त्यसपछि खोल्ने। यहाँ मैले प्रेसर कुकर सेलाइसकेपछि बिर्को खोलेर फेरि पनि ग्यासको फ्लेमलाई अन गरिसकेकी छु। अब एकचोटि सबैलाई राम्ररी चलाइहाल्ने। अब हामीले फेरि पनि आधी गिलास जति तातो पानी राखेर छोपेर बेला बेलामा चलाउँदै लगभग 10 देखि 12 मिनटको लागि लो टु मिडियम फ्लेममा फ्राई गर्ने।
यहाँ खसीको खुट्टालाई छोप्दै खोल्दै फ्राई गर्दै गरेको मलाई लगभग 10-11 मिनट जति भइसकेको छ। अब हजुरहरूले हेर्न सक्नुहुनेछ मसला यहाँ एकदमै राम्ररी फ्राई भइसकेको छ। साथै यति बेला हजुरहरूले यहाँ खसीको खुट्टालाई बाहिर निकालेर एकचोटि चेक पनि गर्न सक्नुहुन्छ यो सफ्ट भएछ कि नै। मैले चेक गरिसकेकी छु, लगभग यो 90% जति सफ्ट भइसकेको छ। बाँकी पछि हामीले फेरि पनि सिटी लगाउँदा यो एकदमै मजाले सफ्ट भएर आउँछ। सो यतिको फ्राई गरिसकेपछि फेरि पनि 2-3 मिनटको लागि एकदमै मजाले जम्मै मसलाहरू सुक्खा हुने गरी फ्राई गर्ने। अब यतिको फ्राई भइसकेपछि साथीहरू एकदमै मजाले बोइल गरेको 2 गिलास जति पानी राख्ने, किनभने खसीको खुट्टाको त खासमा झोल नै एकदमै हेल्दी हुन्छ, त्यसैले मैले यहाँ 2 गिलास भरेर पानी राखेकी छु। चिसो पानी पटक्कै नराख्नुहोला, स्वादलाई बिगार्दो रहेछ। त्यसपछि लास्टमा थोरै काटेको धनियाँको पत्ता राख्ने र एकचोटि राम्ररी मिक्स गरेर नि साथीहरू फेरि पनि हामीले लो टु मिडियम फ्लेममै लगभग 9 देखि 10 सिटी लगाउने अनि त्यसपछि ग्यासको फ्लेमलाई अफ गरेर केही बेरको लागि आफै सेलाउन दिने अनि बल्ल हामीले यसको बिर्को खोलेर तातो तातो सर्भ गर्ने। यहाँ कुकर सेलाइसकेपछि बिर्को खोलेर म हजुरहरूलाई देखाउँदैछु। ओहो, ल यहाँ हेर्नुहोस् त साथीहरू, कति गजबको यहाँ खसीको खुट्टाको सुप बनेर तयार भएको छ। हजुरहरूले यसको झोल हेर्न सक्नुहुनेछ, कति स्मुथ बनेर तयार भएको छ। हेर्दै खाउ खाउ लाग्ने यो खसीको खुट्टाको सुपको रेसिपी साथीहरू हजुरहरूले एकचोटि यो तरिकाबाट पक्कै पनि ट्राई गर्नुहोला। र यसरी सर्भ गरिसकेपछि हजुरहरूले यो झोल तातो तातो भात वा रोटीसँग सर्भ गर्न सक्नुहुन्छ। सो साथीहरू हजुरहरूले आजको रेसिपी कस्तो लाग्यो प्लिज मलाई कमेन्ट बक्समा भन्न नबिर्सिनुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.